अचानक के भयो, म घर आएँ। उमेर बढ्दै गएर हो कि व्यवहारिकपनले आज 2081 वैशाख 1 गतेको दिन सबैजना रमाइलो गर्ने, घुम्ने भनेर नयाँ ठाउँ, नयाँ सोच, नयाँ उमङ्गको साथ कतै जानुभयो होला। म पनि सधैँ नयाँ वर्ष भन्ने लगभग जान्ने भइसकेपछि नयाँ वर्षको दिन त ओहो रमाइलो गर्नुपर्छ, घुम्नुपर्छ, नयाँ ठाउँ, नयाँ चिज, नयाँ सोचको साथ अगाडि बढ्नुपर्छ, मिठो खानुपर्छ भनेर है नयाँ नयाँ ठाउँ गइयो, घुमियो, रमाइलो गरियो। तर अहिलेको नयाँ वर्षमा चाहिँ जे जस्तो भए नि घरमा बुवा मम्मीसँग बसेर रमाइलो गर्ने, नयाँ वर्ष मनाउने भनेर सोचिएर घर आइयो। घरमा आएर मम्मी बुवाको काखमा रहेर वैशाख सङ्क्रान्तिको दिन पनि हो आज, नयाँ वर्षको साथसाथै यो दिनमा चाहिँ बुवा मम्मीको हातबाट टिका नि लगाइयो, आशीर्वाद लियो। त्यसपछि मम्मीले मायाले पकाएको खाना जुन रेस्टुरेन्टहरूमा पाइने भन्दा 100 गुणा मिठो हुन्छ। घरमा पाकेको चिजहरू जस्तै भैँसीको दुध, घिउ, दही अनि घरमै फलाएको तरकारी, जे होस् सबै कुरा मिठो थियो। घरमा बसेर खानुको आनन्द छुट्टै छ। यसरी नै गाउँमा रहनुको मजा आनन्द छुट्टै बेग्लै छ होइन, त्यो त हजुरहरूलाई पनि थाहा होला। अनि नववर्ष 2081 सालको सुखद उपलक्ष्यमा हजुरहरू सबैको साथै हजुरहरूको परिवारहरूको सुस्वास्थ्य, सुख, शान्ति, समृद्धिको तथा उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। हजुरहरूको यो वर्ष शुभ रहोस्, दिन शुभ रहोस्।